यसरी महाविहारतर्फ जाँदैछु। रत्नकार महाविहार। अब म प्रवेश गर्दैछु, के छ यहाँ हेरौँ। यस्तो ढोकाहरू रहेको छ र यस्तो छ बाहिरबाट लिएको दृश्य। यो विहार यस्तो रहेको छ। ल, यहाँ पनि खासै चहलपहल चाहिँ छैन। राम्रो छ, सुन्दर छ विहार, एकदम कलात्मक बनाइएको छ। वरिपरि विहारको चाहिँ एउटै चोक जस्तो बनिएपछि चाहिँ त्यहाँ चाहिँ विहार रहेको हुन्छ र यस्तो छ, यस्तो रहेको छ। मन्दिरको माथिसम्म देख्न सकिन्छ। तपाईको यस्तो चित्रहरू राखिएको छ काठमा र यसरी छ विहार। यस्तो छ बसिरहेको चित्र। भित्र के छ भन्ने कुरा चाहिँ देखाउन पाइएन। यस्तो छ। यस्तो छ, चैत्यहरू राखिएको छ लाइनै, यहाँ यस्तो गरिएको छ। यस्तो छ। ओम माने पिम्मे होम, ओम माने पिम्मे होम। ल, यस्तो छ विहार अवस्था। र यस्तो छ मन्दिर परिसर देख्नुभयो तपाईहरुले। यो यस्तो मन्दिरहरू धेरै छन् यहाँ पाटनमा। म बिस्तारै यो एक एक गरेर देखाउने छु, पछि पनि देखाउँदै जानेछु भन्दै तपाईलाई यो मन्दिर कस्तो लाग्यो, राम्रो लाग्यो नलाग्यो कमेन्ट गर्नुहोला र भिडियो हेरिदिनु होला। यस्ता मठ मन्दिरहरू आजकलको जमानामा धेरै चिजहरू मान्छेले देखाइसकेका छन्, किरा फट्याङ्ग्रादेखि लिएर कसैलाई छोडेको छैनन्। मन्दिर पनि देखाइसकेको छन्, तैपनि यस्तो खोजी खोजी मन्दिरहरू म देखाउँदै जानेछु तपाईहरुलाई। ल, यो गाबालमा रहेको मन्दिर विहार यस्तो छ, यस्तो छ। ल, आनन्दसँग बसेको छु। ल ल, आजलाई यो भिडियो पनि यहीँ बन्द गरौँ। भिडियो अलि छोटो भइरहेको छ। अब यसलाई मिलाएर हेर्नु देखाउनु पर्नेछ। ल, मैले देखाइहालेँ तपाईहरुलाई। राम्रो छ मन्दिर, तपाईहरु भिजिट गर्न सक्नुहुन्छ। बाटैमा छ यहाँ पनि। देखिहाल्नुभयो तपाईले मन्दिर परिसर यस्तो छ। र म यसरी यो मन्दिर परिसर देखाइरहेको छु तपाईहरुलाई भन्दै आजलाई चाहिँ फेरि तपाईहरुलाई अर्को मन्दिर पनि देखाउने छु। यो चाहिँ महाविहारको मन्दिर रहेको छ। मन्दिरहरू अब तपाईहरुलाई देखाउँदै जानेछु मन्दिरहरू। आज चाहिँ बिहान पख म घुम्न आएको थिएँ र घुम्न आएको बेला यो मन्दिर देखेर चाहिँ मैले खिचेको हो।
यस्तो छ अवस्था। मन्दिर पनि घुमियो। यस्तो छ। र यस्तो छ मन्दिरको अवस्था। फेरि तपाईँहरूलाई देखाउँदैछु म। यस्तै। र अब चाहिँ यसरी म बाहिर निस्किँदैछु होला।